यातायात व्यवसायीको दबावमा फेरि पनि सरकारले सिन्डिकेट कायमै रहने गरी कम्पनीमा दर्ता हुने म्याद थप गरेको छ। भौतिक पूर्वाधार तथा यातायात, गृह र उद्योग मन्त्रालयका अधिकारीहरूको शनिबार बसेको बैठकले यातायात समितिलाई कम्पनीमा रूपान्तरण गर्न फागुन मसान्तसम्मको समय दिने र व्यवसायीले चाहे अनुसारको कानुन संशोधन गर्ने निर्णय गरेको छ।
गत वैशाखमा सरकारले सिन्डिकेट अन्त्य गर्ने भन्दै यातायात व्यवसायीका समितिहरू खारेजीको निर्णय गरेको थियो र असार मसान्तभित्र सबै व्यवसायीलाई कम्पनीमा रूपान्तरण भई यातायात व्यवस्था विभागमा पञ्जीकरण हुन समय दिएको थियो। त्यो भाकाभित्र व्यवसायी कम्पनीमा त दर्ता भएनन् र सरकारको निर्णय नै उल्टाउने चलखेलमा लागे। व्यवसायीकै दबावमा सरकारले मङ्सिर मसान्तसम्म समितिको सिन्डिकेट जोगिने गरी निर्णय गर्यो। त्यसपछि व्यवसायी कम्पनीमा दर्ता हुनै छाडे। विभागमा पञ्जीकरण नभएका गाडी पुस 1 गतेबाट चल्न नदिने निर्णयबाट समेत यतिखेर सरकार पछि हटेको छ। भौतिक पूर्वाधार तथा यातायात, गृह र उद्योग मन्त्रीको बैठकले यातायात समितिलाई कम्पनीमा दर्ता गर्न मङ्सिर मसान्तसम्म यसअघि दिएको समय फागुनसम्म पुर्याउने निर्णय गरेको छ। बैठकले समय मात्र थपेको छैन, व्यवसायीलाई खुसी पार्न 101 जना भन्दा बढी सदस्य रहेका समितिलाई पनि कम्पनीमा रूपान्तरण गर्न सकिने कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ।
त्यो सेयरधनीको सङ्ख्या चाहिँ 101 भन्दा बढी गर्ने व्यवस्था मिलाउनका लागि उद्योग मन्त्रालयलाई लेखी पठाउने एउटा निर्णय भएको हो। र दोस्रो चाहिँ के हो भन्दा त्यतिन्जेलसम्मका लागि जति बेलासम्म चाहिँ त्यो संशोधन हुँदैन र संशोधन भइसकेपछि पनि केही अवधि लाग्छ जुन समितिहरूलाई प्रालीमा दर्ता हुनका लागि, र त्यो करिब अब आज मङ्सिर मसान्तदेखि 3 महिना थप गरेर फागुन मसान्तसम्म चाहिँ यो अवधि थप्ने निर्णय भएको छ।
अहिलेसम्म जम्मा 8000 सवारी साधन मात्र कम्पनीमा दर्ता भई विभागमा पञ्जीकरण भएका छन्। कम्पनीमा आबद्ध नभएका गाडी चलाउन रोक्दा सार्वजनिक यातायात अस्तव्यस्त हुने भन्दै सरकारले सिन्डिकेट पक्षधर व्यवसायी सामु घुँडा टेकेको हो।
नयाँको हकमा पनि कुनै रोकावट राख्नु हुँदैन, त्यो सबै ओपन गर्नुपर्छ, सबै खुल्ला गर्नुपर्छ। कसैले 100 गाडी किन्न सक्छ, कसैले 150 किन्छ, कसैले 10 किन्छ, कसैले एउटा किन्छ। त्यो आफ्नो आफ्नो खुसीले स्वेच्छाले नै त्यो प्रणाली चाहिँ क्लियर गर्नुपर्छ भन्ने मान्यता हो। खैर जे होस्, यो जो निर्णय आएको छ यो निर्णयमा चाहिँ नि म फेरि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
देशभर हाल 2 लाख भन्दा बढी भाडाका सार्वजनिक सवारी साधन सञ्चालनमा छन्। सरकारलाई सिन्डिकेट हटाउने निर्णय कार्यान्वयन गर्न रोकेका व्यवसायीले 20 वर्षे पुराना गाडी चलाउन नदिने निर्णय उल्ट्याउन पनि दबाब दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।